अनि थुम्कीलाई बिर्सिया छ कि सम्झ्या छ त मेरो भीम डार्लिङले?
के रे अहिले
भिम बहादुर बिक नाम सुन्न बित्तिकै देवघाटको याद आउँछ। उनी देवघाटको पुल नजिकै बसेर घर खर्च चलाउनका लागि माग्दै गर्दा मिडियाको नजरमा परेका थिए र रमाइलो कुराकानीका कारण उनी चर्चामा रहे।
थुम्की काखमा बस्नु मन लाग्थ्यो म त।
सामाजिक सञ्जालमा उनले धेरै किसिमका उपनामहरू पाए, तर भीमबहादुरको दैनिकी र घरको अवस्था यसअघि एवान टेलिभिजन मार्फत प्रसारण गरे पश्चात धेरै नेपालीले उनलाई सहयोग पनि गरे।
26 26 26 27।
अहिले उनको नयाँ घर बन्दैछ। रञ्जिता गुरुङको अगुवाईमा घर निर्माण कार्य चलिरहेको छ। पछिल्लो समय हर्के हल्दारमा अभिनय गरे पश्चात भीमबहादुरको चर्चा अझै बढ्दै गएको छ। यसै क्रममा आज हामी भिम बहादुर बिकको घरमा छौँ र हर्के हल्दारका शीर्ष कलाकार हर्के हल्दार, थुम्की, पुतली र नमस्ते कृष्णसँग भीमबहादुर बिकले गरेको कुराकानी तपाईमाझ प्रस्तुत गर्दैछौँ।
अब उनीहरू मोटी मोटी केटीहरू कहाँ च्यापे लिएर गयो, उनीहरू सुताउने।
I love you.
म जान्दिनँ अहिले माथि।
नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु।
अनि हजुरलाई मैले हेरेको थिएँ नि हर्के हल्दारमा।
हो, कति राम्रो भएको छु त म।
हो, कति राम्रो, कति ह्यान्डसम। म भेट्न आउँछु है हर्के हल्दारसँग।
ए हुन्छ।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गरेर हामीसँगै रहनुहोला। र आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अबको पालोमा लागौँ कुराकानीतर्फ।
भीम दाई नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार। के नि बस्ने खाने त्यही
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँ कति घन्टा सुत्नुहुन्छ दाइ?
म बिहानदेखि बेलुकी
बेलुकीदेखि बिहानसम्म सुत्नुहुन्छ। कति घन्टा जति सुत्नुहुन्छ? बेलुका कति बजे सुत्यो भने बिहान कति बजे उठ्नुहुन्छ?
खै कति बजे सुत्छ? 8-9 बजे।
अनि हामी आउँदासम्म अबेरसम्म सुतिराख्नु भएको थियो होइन? तपाईँलाई सन्चो बिसन्चो के छ भनेर अनि सोधेँ कि मैले,
आज त झ्याउ लगाएर सुतिआएको।
ए किन झ्याउ लाग्यो दाइ त्यस्तो?
खै किन लाग्यो किन।
अनि कि बेलुका कतै नाचसाच हेर्न बिहा पूजामा कतै जानुभयो त भएन नि?
आज कसो बिहा हुन्छ वैशाखमा नि
अनि वैशाखमा त हुन्छ नि धेरै बिहा।
हुन्न? खै यहाँ त हुन्न के अरे।
अनि तपाईँको पहिला उमेर छन्जेल तपाईँ कतै नाच हेर्न बिहे कसैको बिहेको पूजाको नाचमा कतै जानुभयो?
जान्थेँ नि पहिले पहिले त, त्यो मुल्तारो एउटा मकन थियो हाम्रोमा नि ऊ थिए, तिनीहरू चाहिँ अब राति सुतिहा, अब आमा नगई नहुने, अब म सुतिहा, अब उनीहरू मोटी मोटी केटीहरू कहाँ च्यापे लिएर गयो, उनीहरू सुताउने, अब आमा नि जाने पछि पछि जान्थ्यो पहिले पहिले त।
तपाईँ नाच्नुहुन्छ कि गीत गाउनुहुन्थ्यो त्यति बेलामा?
केही नि गर्ने म त उही आमा काखमा सुत्ने त्यति
तपाईँलाई बच्चैदेखि गीत गाउने नाच्ने रहर लागेन?
लागेन।
तपाईँको विभिन्न देश विदेशबाट तपाईँलाई अहिले सहयोग आइरहेछ होइन, घर बनाउन लाग्नु भएको छ। को को बस्नुहुन्छ दाइ घरमा?
अब बाबा आमा म बस्ने को बस्ने।
अनि त्यसपछि तपाईँ देवघाटतिर नगएको कति भयो?
एक महिना भयो।
एक महिना भइसक्यो। अनि तपाईँलाई त्यतातिर देवघाटतिर जाउँ जाउँ लागेन आज?
अब बिहान जान सक्ने, दिउँसो घामले पोल्छ, झ्याउ लाग्छ, बरु सुतिहाल्यो आनन्दै।
अनि दाइ छ नि हर्के हल्दार पनि खेल्नुभयो होइन, हर्के हल्दारका विष्णु सापकोटा हर्के हल्दार पनि आउनुभयो, अनि
खेल्ने अनि थुम्सी आउनुभयो,
थुम्की दिदी पनि आउनुभयो, ए पुतली दिदी पनि आउनुभयो। अनि तपाईँलाई त्यति बेला चाहिँ कस्तो भएको थियो?
रमाइलो लाग्थ्यो।
तपाईँलाई याद छ को को सबैको नाम याद छ?
तिनजना मात्रै छ याद, एउटा हर्के हर्कल सर, अनि थुम्सी दिदी, अनि पुतली। थुम्सी चाहिँ मलाई काखमा लिएर खेलाएको यहाँ होइन हो, उहाँ गणकोट उता फेरि भन्छाममा घाटोतिरमा।
तपाईँले हर्के हल्दारसम्म फोन गराइदिन्छु, तपाईँ कुरा गर्नुहुन्छ?
ल गर्छु ल हल।
ल
भीम दाई नमस्ते।
नमस्ते नमस्ते।
अनि मेरो माया लागेर तपाईँको माया लागेर मर्नु भएको
के भन्नुभयो?
तपाईँको माया लागेर मलाई कति मेरो माया लाग्छ लाग्दैन?
लाउँछ नि।
अनि हेर्नुभयो त टेलिफिल्म हेर्नुभयो?
कहाँ पाएर हेर्ने हो? मलाई कसले देखाएर हेर्ने हो?
ल कति राम्रो आएको छ। अनि अब युट्युबमा हेर्नु ल, हेर्न अर्कालाई देखाइदियो भने लाउनु न त्यहाँ कसैलाई है।
ल ल।
अनि तपाईँ कहिले आउने मलाई भेट्न?
अनि सन्चै म आउँछु, म दाइलाई फोन गरेर आउँछु नि म है।
ल ल
अरू सब ठिक छ?
ठिक छ। अनि सर,
हजुर।
अनि हचे कता गयो त?
थुम्कीले तपाईँलाई सोधे सोधै छ।
ए चिन्छ अरे मलाई।
म थुम्की याद थुम्की छैन, म थुम्कीलाई भेटेपछि फोन गरेर आइन्छु है।
ल अनि गरिया
ए ल ल ल, अब म आउँदा थुम्कीलाई लिएर आउँछु नि है दाइ।
हुन्छ। पुतली खोइ त?
पुतली पनि लिएर आउँछु म, पुतली पनि।
ए सर, पुतली तपाईँको थुम्सी मेरो होइन त?
हजुर हो हो, त्यो त हो नि, हो नि।
हो कि होइन?
ल हो त, हामी आउँछौँ त, फेरि तपाईँलाई भेट्न आउँछौँ है।
ल ल
हेलो भीम दाई, नमस्ते भीम।
नमस्ते नमस्ते।
सन्चै हुन्छ?
अँ सन्चै छु नानी।
अनि थुम्कीलाई बिर्सिया छ कि सम्झ्या छ त मेरो भीम डार्लिङले?
के अरे अहिले
अनि अब हामी कहिले भेट्छौँ त?
कुन त कहिले आउनु हो भेट्न?
अब हामी आउँछौँ नि, अब कहिले हुन्छ सरहरूले कहिले भन्नुहुन्छ। अनि के अरे तपाईँ र हाम्रो के अरे सिरियलहरू हेर्दै हुन्छ नि होइन, हजुरले खेलेको हेर्नु भयो?
अँ अँ यहाँ बत्ती नै छैन। मैले अस्ति नै भने होइन बत्ती छैन नानी भने होइन।
ए अनि थुम्कीलाई कतिको मिस गर्नु भएको छ त भीम दाई?
खै अब नम्बर दिनुभयो भने चाहिँ तपाईँले के गर्ने त अब?
नम्बर दिएको थियो र त उहाँ हाम्रो झक्कु भाइले त्यहाँ हजुरलाई फोन लगाइदिनु भयो, अनि कति अब कुरा गर्न पाइयो।
अँ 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 अनि माम खानु भयो त?
त्यही त नि। अनि माम खाएको?
माम ए कति खायो त?
ए अझ खाएँ नि, यति खाएँ। हजुरले खानुभयो त?
ए नानी
हजुर।
यता सुन्नु न, अस्ति अहिले एउटा सरले फोन गर्नुभएको थियो,
अँ
तपाईँले यसो भन्नुभएको थियो हो कि होइन?
कसो?
छोरी त दुध खुवाएर बसिरहनु भएको भन्थ्यो नि हो?
होइन होइन।
ल त्यसो भने चाहिँ के? अಯ್या माऱ्यो माऱ्यो मुटीले।
माऱ्यो माऱ्यो। अनि थुम्कीको माया लाग्दैन भीम दाई?
लाग्छ नि त भाइ।
ए मलाई त कति आफ्नो भीमको कति याद आइरहेको छ है, कस्तो सम्झिरहेको छु।
अँ सम्झेर एक दिन फोन गर्ने होइन कि मलाई?
अस्ति गरेको थियो शिव सरले पनि गर्नुभएको थियो नि, हामी सँगै सुनिरहेको थियौँ कि।
ए मलाई आउँदा के ल्याउनुहुन्छ?
हजुरलाई आउँदा के ल्याइदिनु, एकदम मनभरि माया लिएर आउँछु, मायाको पोको लिएर आउँछु कि हजुरलाई भेट्न।
अब कति?
अनि घर बनाइसके भीम दाई, घर बनाइसकेपछि त बिहा गर्ने भनेको छ, अब के हुने हो? घर कहाँ पुग्यो?
अँ अब
घर बनाइसकेपछि थुम्कीसँग बिहा गर्ने भने होइन त?
हो।
अनि घर कहाँ कति पुग्यो, अब बिहा गर्नुपर्ने अब कहिले हो के हो, अब यसो साइड मिलाउनु पर्यो नि।
अँ त मिल्यो त्यो त पऱ्यो नि।
ल भीम दाई, मैले धेरै मिस गरेको छु हजुरलाई, एकदम मिस गरेको छु, यति धेरै माया छ है हजुरलाई।
ल ल नानी,
हजुर।
देउहाटीले त जम्मै तुलसीसँग बिहा गरिदिने भनेर जम्मै त्यही हल्ला गराइहाल्नु भाइ। अय्या के भन्ने हो?
के गर्ने हो, के गर्ने हो र, बिहा गर्ने होला नि।
अय्या
ल ल भीम दाई, ल हुन्छ।
ल
के अरे थुम्की दिदीसँग जुन तरिकाले कुरा गर्नुभयो होइन, देवघाटभरि थुम्की दिदीको र तपाईँको चाहिँ बिहे गराइदिनु भने हल्ला गरेर रहेछन्। अनि कसले गर्यो त, कसको मुखबाट सुन्नुभयो दिदी हजुरले?
सबै त्यही हेरेर ऊ हेरेर फिल्म हेरेर।
ए सबैले चाहिँ हर्के हल्दार हेरेर चाहिँ तपाईँलाई त्यस्तो भने। अनि हर्के हल्दारमा तपाईँलाई देखिसकेपछि मान्छेहरूले के भन्ने गरेका छन्?
ए भीम त हिरो हाल्नु त भन्छन् के भन्ने। हेलो
हेलो,
पुतली,
के छ खबर?
ठिकै छ। कहाँ त नानी तिमी?
ए, म काठमाडौँमा।
हाँ
म काठमाडौँमा।
ए काठमाडौँ जानुभयो?
हजुर।
ए कहिले आउनु यता?
अब भोलि पर्सि आउने।
ल ल नि भात खायो त?
खाइसकेँ, तपाईँले खानुभयो?
खाएको छैन मैले त, पकाउँदैछन्
ए, कसले पकाउनु, आमाले?
आमाले।
ए, अनि बिहान के खानुभयो त?
चिया।
चिया खानुभयो?
अँ
ए, अनि काठमाडौँ नआउने?
कसो आउनु त म?
ऊ
तिमी आउँदैौ ए, तिमी लिन आउने आयो भने त आउँछु,
हजुर,
तिमीले लिन आयो भने त जाने हो।
म अनि देख्दिनँ त एकचोटि सरहरूले लिएर आउनु भएको भनेर।
हो
अँ, अनि अरू के छ खबर?
अँ ठिक छ।
ए, अनि काठमाडौँ आयो हुन्छ नि त घुम्नलाई।
अब यहाँ घर बनाउला।
अनि घर त अरूले बनाइहाल्छ नि, अनि तपाईँ घुम्न आयो भइहाल्यो नि त। ल ल ल ल।
ल
हजुर
एउटा कुरा मान्नुहुन्छ?
भन्नु न भीम दाइ।
अनि पुतली कहाँ हुनुहुन्छ त?
पुतली अहिले घरमा छ, भीमदाईले सोधेछ पुतलीले।
ए अनि ऊ पनि थुम्की नि,
थुम्की घरमा छ,
थुम्की काखमा बस्नु मन लाग्छ म त।
थुम्कीको कहाँ बस्ने?
अँ
ल अब हामी आउँछौँ भनेर बस्ने है त भीम दाइ।
ल कहिले आउनुहुन्छ नि?
भीम दाइ,
हजुर
ए भीम दाइ, I love you.
हजुर। अहिले फेरि मातिँदाखेरि त
हजुर
अँ
I love you.
म जान्दिनँ अहिले मातिँदाखेरि
के भन्नु न कुरा?
अहिले त्यो भनिदिनु न।
ल ल ल भीम दाइ, शिव सरसँग कुरा गर्नु।
ल ल
ओ भीम दाइ,
हजुर।
हिजो सिरियल आयो कस्तो राम्रो छ, अस्ति नै पनि कस्तो राम्रो भएको छ, त्यहाँ साथीहरूलाई भनेर सिरियल हेर्नु त बुढा तपाईँको कस्तो राम्रो आएको छ, हर्के हल्दार हेर्दैन हेर्नु तपाईँले खालि खालि पुतली मात्रै।
अनि यहाँ बत्ती त छ नि, कहाँबाट हेर्नु त?
साथीहरूको मोबाइलबाट त्यहाँ आउने मान्छेहरूको मोबाइलबाट मलाई हर्के हल्दार लगाइदियो म हेर्छु भन्ने के
ल ल
है दाइ।
ल ल हुन्छ बाबु,
अनि अहिले भन्दा टु भन्नु पऱ्यो के।
जान्दिनँ म भन्न अहिले मातिँदाखेरि फेरि।
ल दाइ ल ल,
पुतलीलाई अथवा ऊ थुम्सीलाई एकपल्ट बोल्नु दिनु न, नजिकै हो भने।
होइन अहिले त छैन नजिकै, म तपाईँलाई फोन गरेर लगाइदिन्छु। अनि अर्को हप्ता हामी आउँछौँ दाइ तपाईँले भेट्न, फेरि सुटिङ गर्नुपर्छ।
ल ल ल जेठमा आउने? सर जेठमा आउने?
अर्को हप्ता फेरि सुटिङ खिच्न आउने।
अन्त जेठमा।
हेलो,
हेलो दिदी,
के छ भाइ?
ठिकै छ?
अनि हजुरलाई मैले हेरेको थिएँ नि हर्के हल्दारमा।
हो
हो हो,
कति राम्रो भएको छु त म।
कति राम्रो कति ह्यान्डसम। म भेट्न आउँछु है हर्के हल्दारसँग।
ए हुन्छ
है, राम्रोसँग बस्नु है।
ल हुन्छ।
ल ल।
दिदी माम खाऊ त।
हजुर, माम खाएको हो?
ए के खानु भयो नि?
मासुसँग खाएको हो।
मासु
अँ,
के को?
कुखुराको हो।
ए रौला भन्दा नि कुखुरामा त।
रौला हो, रौ त रौला हो, अब होस् खाइदिएको भाइ।
ए ल ल के गरेर म्या गरे?
ल भाइ। हजुर, बाख्रा कताको बाख्रा,
ए भोक लाग्यो होला नि त्यसलाई नि।
त्यसलाई घाँस हालिदिनु पर्छ अहिले पछि
अँ
है।
ल नमस्कार नमस्कार।
भीम दाई नमस्कार।
अनि क्या ए यहीँ बसिरहेको।
के छ हौ भीम दाई? ए हाम्रो अमृतमान दाईले के ल्याइदिनु भएको छ भन्नु त?
आज एउटा घोडा ल्याइदिने,
हजुर,
एउटा घोडा ल्याइदिने।
एउटा घोडा ल्याइदिने अरे?
अँ
ए अनि घोडा कहिले ल्याइदिने अरे?
खै कहिले ल्याइदिन्छ सर घोडा?
हो र?
अँ
ए घरमा है कहाँ अहिले?
घरमै हो।
घरमै हो।
अँ
अनि दाइसँग को को आउनु भएको छ?
दुईजना दाइ आएको सर आउनुभयो, दुईजना आउनुभयो।
दुईजना आउनु भएको?
अँ
ए अनि के छ अरू भन्नु त?
ठिक छ।
ठिक छ।
हर्के हल्दारका सबै कलाकारसँग कुरा गर्नुभयो, कस्तो लाग्यो दाइ?
एकदम राम्रो आयो।
सबभन्दा बढी को कलाकार मनपर्छ हर्के हल्दारको?
म त सबैलाई मनपर्छ,
अघि त थुम्कीको कुरा खुब चलिरहेको थियो,
बात मार्नै हुन्न त।
बात मार्न पाइयो। के अरे देवघाटमा खुब हल्ला चलाएछ पनि भन्नुभयो, कसले चलायो हल्ला, के चलायो?
खै त्यो फोटो हेर्ने उसले, म खेलेको हेर्ने
भिडियो हेर्नेहरूले अब चाहिँ बिहे गरिदिनुपर्छ भने।
तत् बिहा त गर्दैन म।
ठिक छ दाइ, घर बन्दैछ, अब कुराकानीको अन्त्य अन्त्यमा छौँ होइन। हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपालीलाई तपाईँलाई सहयोग गर्नलाई के गर्नुपर्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सहयोग धन्यवाद भन्नु चाहिन्छ।
सहयोग पनि गरिदिनु होला भन्नु पऱ्यो नि।
त्यो सहयोग गरिदिनु होला,
अन्जु विश्वकर्मा अनि राजन लामाले थोरै पैसा पठाउनु भएको थियो, त्यसमा 4000 थपेर मैले तपाईँलाई 27,500 रुपियाँ पहिला दिएको थिएँ। अब पनि यो भिडियो हेरेर कसैले सहयोग गर्नुभयो भने पक्कै लिएर आउनेछु। सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्नु चाहिन्छ धेरै धेरै।
हुन्छ दाइ, छुट्टीमा है अहिलेलाई।
हुन्छ, नमस्कार।
नमस्कार दाइ।